परिचय पनि त अब मिडियाकर्मीबाटै सुरु गरौँ होला।
त्यसरी नै।
नेपालमा यहाँले जुन पाथिभरा एफएमबाट सुरु गर्नुभयो नि,
हो, सञ्चारकर्म म सञ्चार संस्थासँग चाहिँ त्यहीबाट आबद्ध भएको।
कति सालतिर?
यो ठ्याक्कै है त्यो चाहिँ जानेर आउनुपर्ने थियो।
होइन, तपाईँले लगभग
17 वर्ष भयो ठ्याक्कै पाथिभरा एफएम 17 पुगेर होइन, पाथिभरा एफएम 17 पुगेर 18 वर्ष भयो होइन।
छोड्नु भएको अहिले
हिसाब गरौँ न अब।
नागरिकता प्राप्त गर्ने बेला भइसक्यो नि, नेपाली सिटिजनले होइन? कति वर्ष बिताउनु भयो पाथिभरा एफएममा?
कार्यक्रमै चलाएर बसेको चाहिँ 7 वर्ष।
7 वर्ष। 7 वर्षमा के के चलाउनु भयो नि?
7।
त्यो बेला त रेडियो त फेरि घर घरै हुन्थ्यो है।
त्यतिखेर चाहिँ म चाहिँ विशेष साङ्गीतिक कार्यक्रम चलाउँथेँ होइन। अनि रिपोर्टहरू बनाउनलाई चाहिँ मलाई स्क्रिप्ट चाहिँ लेख्न लाउनुहुन्थ्यो। ह्यान्डराइटिङ राम्रो थियो होइन। अनि म फेरि कस्तो भने मुसाफिर, गीत सङ्गीतमा रुचि लाग्ने, नृत्य पनि सिक्दै थिएँ, सङ्गीत सिक्दै थिएँ, के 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 त्यो भएर धेरैतिर आफूले आफूलाई त्यो गरेको भएर अनि साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम चाहिँ चलाएँ भनौँ न लामो समय।
एकचोटि ती दिनलाई सम्झँदा कसरी चलाउनु भयो होला? एकचोटि यो आँगन एफएमको स्टुडियोमा एकचोटि चलाइदिनुहोस् न प्लिज।
नमस्ते, यो पाथिभरा एफएम 93.6 मेगाहर्जमा म तपाईँहरूकै साथी तनुजा यहाँहरूलाई चाहिँ आज मिठा मिठा गीत सङ्गीतका साथसाथै तपाईँहरूले नै पठाउनुभएका विभिन्न पत्रहरूको आधारमा चाहिँ म तपाईँहरूले रोज्नुभएको गीत सुनाउँछु। अनि मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ हाम्रो प्राविधिक मित्र सुशील कार्कीले।
सुशील कार्की अहिले अमेरिकामा, तपाईँ जापानमा।
हो। हजुर।
तर पनि त्यो पाथिभरा एफएममा एउटा रेडियो स्टेसनमा त्यो बेलाको गीत सङ्गीतमा जुन एउटा आनन्द थियो, अहिले सम्झिँदा त।
त्यतिखेर सिडीहरू क्या नम्बर लेखेर त्यो एउटा लाइब्रेरी, ओके, लाइब्रेरी नै थियो।
लाइब्रेरी।
अनि अहिले जस्तो डाउनलोड गरिहाल्दाखेरि सबै बट्टङ टङ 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 आउने खालको थिएन त्यतिखेर। गीतहरू कलेक्सन गरेर अनि काठमाडौँबाट मलाई एकदम सम्झना छ, यो हाम्रो शिव परियार दाइले मोक्ष निकाल्नु भएको थियो त्यतिखेर होइन।
हजुर, नयाँ एल्बम।
नयाँ एल्बम। अनि उहाँको चाहिँ फेवातालमा साइली भन्ने गीत थियो होइन।
बेजोड चलेको थियो त्यो बेला।
अनि
अहिले पनि छ त्यो गीत त, अहिले त्यो त्यहाँ फोटो खिचेकोमा त्यो गीत लगाइराखेका हुन्छन् रिल्सतिर, टिकटकतिर।
अनि त्यतिखेर म काठमाडौँ भएको बेलामा उहाँ र म एक दुईवटा म्युजिक कम्पनीहरूमा गएको थियौँ क्या।
हजुर।
अनि त्यतिखेर मलाई अझै सम्झना छ क्या, त्यतिखेर कति त्यसको महत्त्व थियो भनेर। अनि मेरो चाहिँ एउटा अब शिव दाईसँग प्रत्यक्ष चिनजान भएको नाताले म कुनै न कुनै दिन एउटा गीत रेकर्ड गराउँछु दाईको स्वरबाट भन्ने म गीत पनि लेख्थेँ। अनि शीतल कादम्बिनी दिदीले लेखेको त्यो कहाँ थियौ तिमी रङ्गमञ्च, त्यो सिडी चाहिँ मैले रत्न पार्कको त्यो ग्राउन्ड फ्लोरको सपमा गएर किनेर घरमा ल्याएर अनि बजाएको छु। त्यतिखेर म काठमाडौँमा गोठाटार बस्थेँ मेरो मावली घरमा। अनि त्यो जमानाको पो त श्रोता, कहाँ आजको हो त। अनि
त्यो बेलाको एउटा सञ्चारकर्मी भएर हिँडिरहँदा गाउँघरमा रेडियो गुन्जिने ठाउँमा एक खालको जुन रेडियोमा काम गरिरहँदाको अनुभव बेग्लै आनन्द थियो नि।
त्यतिखेर चाहिँ कस्तो सोच्नुहुन्थ्यो भने हामीलाई रेडियोमा काम गर्ने मान्छे चाहिँ ठुलो मान्छे हो, यसले चाहिँ सबै कुरा जानेको हुन्छ, यसले चाहिँ समस्या समाधान गर्न सक्छ भनेर कस्तो व्यवहारिक पारिवारिक कुराहरू पनि सोध्नुहुन्थ्यो। अब कति कुराहरू त हामीलाई सबै कुरा थाहा हुँदैन नि त, तर त्यस्तो एउटा एक खालको त्यो खालको माहौल थियो क्या समाजमा रेडियोप्रति। अनि रेडियोमा काम गर्ने मान्छेलाई अत्यन्तै सम्मान, जहाँ गए पनि त्यो एक खालको के भन्ने अब त्यसलाई माया सहितको सम्मान थियो समाजमा।
रेस्पेक्ट। त्यो बेला रेडियो पनि अलिकति कम्ती भएर हुनसक्छ र पहुँच पनि रेडियोको बढी थियो। अहिले चाहिँ अलिकति यो वैकल्पिक प्रविधिको जुन एउटा आवागमन भयो नि, इन्टरनेट सुविधा अनि विभिन्न सामाजिक सञ्जालले गर्दा अलिकति रेडियोको साख चाहिँ घटेको हो कि जस्तो यहाँलाई लाग्छ होला?
यस्तो हो, हाम्रो मात्रै के अब दक्षिण एसियाका अरू देशहरूमा नेपाल, भारत लगायत हामी जस्तै आर्थिक भर्खर भर्खर प्रविधिसँग हिँड्न जानेका देशहरूमा चाहिँ यो समस्या हो। तर मैले विकसित मुलुकहरूमा चाहिँ अझै पनि रेडियोलाई सम्मान गर्ने, रेडियो खोल्नको लागि, रेडियोलाई चाहिँ स्थापना गर्नको लागि धेरै नियमहरू अनि मैले त्यस्तो पाएँ। इभन मैले अब सर्वेक्षण गर्दा जापानमा धेरै गाह्रो छ रेडियो खोल्न। त्यहाँ एक खालका श्रोताहरू, वर्षौँदेखिको श्रोताहरू अहिलेसम्म पनि रेडियोलाई माया गर्ने, रेडियो सुन्ने, हिँड्दाखेरि आफूले हेडफोन लाएर त्यो जमात छ त्यहाँ।
जापानको कुरो गर्नुभयो, जापानमा चाहिँ एउटा सूचना सम्प्रेषण गर्नको लागि दैनिक आवश्यक अब के के सूचनाहरू छ त्यो रेडियोबाट चाहिँ सार्वजनिक हुन्छ भन्ने कुरो सुनिन्छ, के हो नि?
मलाई अब म भाषाको विद्यार्थी नभएको कारण अनि त्यहीँ गएर मैले चाहिँ भाषा सुन्दै सिक्दै गरेको कारणले गर्दा मलाई अब कानुनका कुराहरू थाहा छैन। तर मलाई एउटा कुरा चाहिँ के कुराबाट म प्रभावित छु त्यो देशको भने पढ्न र सुन्न उनीहरू अत्यन्तै मन पराउँछन्, बोल्न भन्दा पनि। थोरै समय छ भने पनि पुस्तकहरू पढ्ने अनि हिँड्दाखेरि पनि अब मेरो विचारमा है, सोध्न त अब थोरै मान्छेसँग मात्रै टु वे कम्युनिकेसन हुन्छ, केही न केही फुर्सदको समयमा उनीहरू हामी जस्तो चुप्प लागेर चाहिँ बस्दैनन्, सुन्ने। अनि सबैभन्दा मैले त्यहाँको संस्कृति चाहिँ पढ्ने संस्कृति, थोरै समय छ ट्रेनमा बसिरहेको मान्छेले पनि केही न केही पढे जस्तो देखिन्छ क्या। त्यो चाहिँ अहिलेको कुरै होइन, त्यो वर्षौँदेखि त्यो छ। त्यहाँ चाहिँ पुराना कुराहरूलाई खासै विस्थापित गरेको देखिनँ मैले चाहिँ। रेडियो, पत्र पत्रिका, इभन हाम्रो जस्तो यो किराना पसल जस्तो त्यहाँका स्टोरहरूमा पनि प्रत्येक दिन पत्रिकाहरू आउँछन्, मान्छेहरू प्रत्येक दिन पत्रिका। अहिले सायद हाम्रोमा पत्रिका पढ्ने मान्छे खासै हुनुहुन्न होइन।
हजुर।
त्यो अनि अर्को कुरा चिठी पत्र, अहिले पनि सरकारी कामहरू भयो, हजुरलाई ब्याङ्कको कागज पत्र, मैले के कतै काहीँ खाता खोलेँ अर्थात् मैले कतै भुक्तानी लिएँ दिएँ भने, अनि दैनिक अब मैले भाडा बुझाउनु पर्ने कुराहरू सबै हुलाक सेवाबाट आदान प्रदान हुन्छ। अनि अझै पनि अर्को एउटा त्यहाँको सबैभन्दा मलाई रोचक र साह्रै व्यवहारिक लागेको चाहिँ ब्याङ्किङ प्रणाली परम्परागत छ त्यहाँ, डिजिटल पनि छ, तर जस्तै मेरो आमाहरू हजुरआमाहरूले पनि गएर ब्याङ्कमा गएर चाहिँ त्यो ब्याङ्कको खाता त्यो एउटा सिस्टममा हालेपछि कति निकालेँ के गरेँ भनेर सरर हेर्न पाइन्छ क्या त्यहाँ।
यसरी एउटा सञ्चारकर्मी भएर जापान पुग्नुभयो, किन त्यो रहर थियो कि आवश्यकता थियो कि बाध्यता थियो नि?
त्यो चाहिँ कस्तो भयो भने जीवनको कथा, सधैँ नयाँ काम गर्न मन लाग्ने मलाई। यहाँबाट म मेची क्याम्पस भद्रपुरबाट ब्याचलर सकेँ। त्यस पछाडि म त्योभन्दा अगाडिको पठन पाठनको लागि काठमाडौँ गएँ। अनि कान्तिपुर सिटी कलेजमा मैले एमए एमसिजे पत्रकारितामा डिग्री हासिल गरेँ। अनि मेरो श्रीमानले चाहिँ लोकसेवा पढ्नुभयो, त्यसमा सायद अब उहाँको के योजना टार्गेट थियो त्यो पुरा भएन। अनि उहाँ जापान जानुभयो। अनि मलाई पनि अब त्यो जरुरी छ नि त श्रीमान श्रीमती, त्यो देशमा फेरि कस्तो छ भने एउटा पारिवारिक भिसा हुन्छ, म त्यसमा गएँ डिपेन्डेन्ट भिसामा।
हजुर।
अनि त्यहाँ रहँदै बस्दै गर्दाखेरि चाहिँ मैले 2 वर्ष चाहिँ मैले कम्पनीमा नै काम गरेँ, कार कम्पनीमा, यो टोयोटा कार कम्पनीहरू जस्तै खालको कम्पनीहरू जसले चाहिँ गाडीको पार्ट्सहरू उत्पादन गर्छ, अब त्यस्तो कम्पनीमा काम गरेँ।
हजुर।
अनि साह्रै मिहिनेत गर्नुपर्ने देश। मलाई जीवनमा कसैले केही सिकायो भने त्यही देशले चाहिँ मान्छे कतिखेरै पनि थाक्नु नहुने प्रयत्न गरिरहनु पर्ने। अब यसमा दुईटा कुराहरू हुन्छन्, व्यक्तिका स्वभावसँग पनि सम्बन्धित छ यो मिहिनेत गर्ने कुरा चाहिँ।
हजुर।
जापान जाँदैमा सबै नै हुनुपर्छ, सबैले कामै गर्छन् भन्ने पनि छैन, तर काम बिहान बेलुका गुजारा गर्नलाई अर्थात् हामी दैनिक आवश्यकता पुरा गर्नलाई हाम्रोमा त खासै काम गरिरहनु पर्दैन नि त, वर्ष दिनै काम गर्दिनँ र खाना मेलोमेसो मिल्छ। तर एक महिना काम नगर्दा खानै नपाउने, त्यो त्यहाँको त्यो संयन्त्रै त्यस्तो छ, त्यहाँको ट्याक्स सिस्टम त्यस्तो छ। अनि त्यो देशबाट मैले अर्को कुरा चाहिँ जहाँ गए पनि मैले त्यो प्रयोग गर्छु, त्यो चाहिँ समय मलाई साह्रै डर लाग्छ। आज पनि अब हजुरले मलाई बोलाउनु भयो, अगाडि आइपुग्ला ढिलो हुन्छु कि हो, त्यस्तो त्यो एक खालको डर। पहिला कतिको थिएँ पङ्क्चुअल, अलिअलि त थिएँ होला, तर अहिले चाहिँ अझ धेरै क्या समय, जस्तै धोका दिनु हुँदैन मान्छेलाई, मान्छेसँग समयको एउटा उयो लिमिट हुन्छ भन्ने त्यो कुरो सिकेँ। अनि व्यवसाय गर्दाखेरि त्यस पछाडि चाहिँ श्रीमानसँग सल्लाह गरेँ। मलाई त्यो काम कस्तो भने बिहान म 7 बजी कम्पनीमा छिर्थेँ, कम्पनीमा छिरेपछि ओभर टाइम दियो भने 8 बजे अनि 9 बजेसम्म पनि काम गर्ने, अनि घर आउँदा 10, 10:30, 11 बज्ने। अनि 2 वर्ष साह्रै मिहिनेत गरियो। अनि त्यहाँको त्यहाँ परिस्थिति, त्यहाँ यताउता म बसेको नागोया सहर हो, त्यहाँ चाहिँ एउटा पनि नेपाली स्टोर चाहिँ देखिनँ मैले। नेपाली स्टोरहरू हुने तर खाद्यान्नको स्टोर हुने, त्यहाँ चाहिँ हलाल फुड भन्छ यो हाम्रो यो किराना दोकान जस्तोलाई, त्यस्तो मात्रै थियो। अनि सबै मिक्स भएको नेपाली स्टोर चाहिँ त्यहाँ मैले देखिनँ, म बसेको सहरमा भनौँ न।
हजुर।
अनि त्यो भएपछि अनि त्यसको लागि चाहिँ जापानमा फेरि कस्तो हुन्छ भने कुनै पनि मासुजन्य अनि त्यस्तो खालको सामग्री हामीले बेच्न पर्यो भने चाहिँ त्यहाँको कम्पनीद्वारा अनि लाइसेन्स लिएर चाहिँ त्यहाँको कस्तो नगरपालिका जस्तोमा गएर, गाविस नगरपालिका, स्थानीय निकायमा गएर अनि त्यो लिएर गर्नुपर्ने। अनि सुरुमा 6 महिना चाहिँ मैले कपडाहरू मात्रै गरेँ, कतिको गर्न सकिन्छ, किनभने त्यो देशै त्यस्तै छ, थोरै पैसामा केही भाडाहरू पनि हुँदैन त्यहाँ। अनि कन्ट्र्याक्टहरू सुरुमा त दुःख पनि पाएँ, त्यो 6 महिना प्र्याक्टिकल गर्दाखेरि भाडाहरू लिएको त्यो घरहरू व्यवस्थापन गर्न अब कम्पनी थिएन, व्यक्तिगत नाममा लिनुपर्ने, त्यो झन्झटहरू धेरै भए। अनि पछि चाहिँ मैले श्रीमानसँग सल्लाह गरेँ, अब म चाहिँ कम्पनी नै बनाएर एउटा मिनी नेपाल जस्तो नेपालको सामानहरू चाहिँ म कलेक्सन गर्छु, अनि त्यसलाई चाहिँ म अब सकेको जति म मिहिनेत गर्छु भन्दा श्रीमानले त्यतिखेर चाहिँ के भन्नुभयो भने, सक्छौ के त भोलि घाटामा गइयो भने, अर्थात् अब यहाँको त सुरु नै लागत पुँजी अनि अधिकृत पुँजी नै त्यहाँको कम्पनी बनाउनलाई 50 लाख रुपियाँ हो सुरुकै, मतलब सरकारलाई अहिलेको एन र नेपालको रुपैयाँ अब लगभग लगभग त्यतिखेर पनि त्यस्तै 50-55 लाख रुपियाँको चाहिँ हामीले चाहिँ यति पैसाले चाहिँ म व्यवसाय सुरु गर्छु भनेर चाहिँ सरकारलाई हामीले त्यो ग्यारेन्टी दिनुपर्ने, म व्यवसायी भएको नाताले।
नाम चाहिँ परीक्षित
परीक्षित हो, परीक्षित इन्टरनेसनल। अनि मेरो छोराको, ठुलो छोराको नाम। अनि त्यतिखेर पनि धेरै दुःख मेरो त्यो ठुलो छोरा पेटमा भएको बेलामा थियो, त्यो बेला मैले कम्पनी सुरु गर्छु भनेर बिचमा बिमारी भएँ, धेरै बाधाहरू आए, तैपनि मैले म बसेको सहरमा मैले कम्पनी बनाउन सकिनँ। मसँग जति पुँजी थियो त्यति पुँजी लिएर मैले दोकान किन्छु भन्दाखेरि पनि त्यहाँ भने जस्तो ठाउँ भेटिएन। अनि म चाहिँ ओसाका, जापानको दोस्रो ठुलो औद्योगिक सहर हो, त्यहाँ गएँ। अनि त्यहाँ चाहिँ दुईजना नेपाली मेरो श्रीमानको साथीहरूको सहयोगमा कम्पनी स्थापना गरेर 6 महिना त्यो ठाउँमा चलाएँ। अनि त्यस पछाडि अनि पछि नागोयामा ठाउँ लिएर अनि सुरु गरेँ। धेरै दुःख त अब कस्तो छ भने टेक्निकल्ली दुःख छ क्या हामीलाई। त्यो टेक्निकल्ली दुःख कस्तो कुरामा दुःख लाग्छ भने बिजुली बनाउने हजुरलाई जस्तै अब मेरो चाहिँ ग्राउन्ड फ्लोरमा नेपाली रेस्टुरेन्ट थियो, मजेरी रेस्टुरेन्ट भन्ने, नेपाली इन्डियन करी।
हजुर।
अनि सेकेन्ड फ्लोरमा एक साइडमा चाहिँ ग्रोसरी, यो हाम्रो खाद्यान्न मैले जुम्लाको सिमीसम्म पुर्याएको थिएँ। टिमुर टिमुरको छोपदेखि लिएर आमाको अचारहरू त्यो त सजिलै पाउन सकिन्छ।
जापानमा।
अरू थुप्रै कुराहरू जुन चाहिँ नेपाली महिलाहरूले बनाउनु भएको। अनि इलामबाट ठेकी लगेँ यो चुलाचुली साइडबाट दमकमा झारेर, अनि तुम्बा लगेँ। त्यो तुम्बाको जुन त्यो बनाएको त्यो हुन्छ नि, बाहिरबाट स्टिल लाएर भित्र काठको।
तुम्बा पनि लानु?
लगेँ। अहिले पनि मैले एउटा रेस्टुरेन्ट त अहिले पनि मेरो छ, त्यसमा पनि अहिले पनि छ तुम्बाको त्यो। मैले त्यो चाहिँ सजाउनको लागि। अनि ती जति पनि मैले ठेकी, सुरुमा चाहिँ मैले ठेकी लानुको कारण चाहिँ मेरो नेपाली पसल भएकोले अनि मिनी नेपाल भएकोले लगेको थिएँ। पछि चाहिँ मैले त्यो फर्स्ट फ्लोरमा त्यो ठेकीहरू राखेको थिएँ एउटा सिसाको सोकेस बनाएर। अनि जापानिजहरू आउनुहुन्थ्यो, अरू देशको नागरिकहरू पनि। त्यो मेरो पसलको छेउमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो के, जुन चाहिँ विदेशी नागरिकहरू पनि त्यहाँ आउन सक्नुहुन्थ्यो।
हजुर।
त्यो मेरै पसलको अगाडिको बाटो भएर चाहिँ मेन नागोया पुगिन्थ्यो। अनि त्यो बाटो हिँड्दाखेरि मेरो पसल, मेरो त्यो नेपाली इन्डियन त्यो करी हाउसमा छिर्दाखेरि, मजेरी रेस्टुरेन्टमा छिर्दाखेरि चाहिँ त्यो काठ देखेर चाहिँ यो हिमालयन वुड हो भनेर सोध्नुहुन्थ्यो। अनि हो भन्दाखेरि अनि कति हजार फिटमा चाहिँ यो भएको भन्दाखेरि उहाँहरूलाई झुट बोल्ने कुरा आएन। सगरमाथाको 4000 र 8000को बिचमा त त्यो होइन, त्यो त चुरेमा हो, मैले जुन काठ लगेको थिएँ। अनि त्यो भएर उहाँहरूलाई भनिदिँदाखेरि अनि त्यसमा चाहिँ उहाँहरूले त्यहाँको अर्ग्यानिक टीहरू, कालो चियाहरू हालेर धेरैजनाले लानुभयो। मैले सुरुमा अलिक ठुलो लगेको थिएँ, पछि चाहिँ त्यो चियाको लागि भनेर मैले साइज घटाएर आफैले अर्डर दिएर ठेकी मैले साँच्चै भन्नुपर्दा थुप्रै बेचेँ ठेकी चाहिँ। ठेकी पनि त्यो सानो साइजको क्या, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ टी पटको रूपमा युज गर्नुभयो काठको, होइन। अनि त्यो चाहिँ केसँग कनेक्सन भयो भने मैले ठ्याक्क त्यसको मेरो त्यो पसलको अगाडि चाहिँ सगरमाथाको त्यो राखिदिएको थिएँ क्या, म्याप, त्यो ड्रइङ गरेको चाहिँ, जुन आर्ट गरेको, जुन वाटर पेन्ट गरेको राखेको थियो। अनि जहाँ हामी अब हुन त हामी गरिब, हाम्रो सिस्टम, हाम्रो राजनीति छ, होइन, तर सम्भावना चाहिँ हामीले हाम्रो जुन यो हिमालय छ नि,
नेपालको हिमालय क्षेत्र,
त्यो क्षेत्रबाट संसारकै मान्छेहरू धेरै प्रभावित छन्। त्यो त्यहाँ पाइने जे क्या, अब त्यो जडीबुटीको कुरै नगरौँ, काठ, त्यहाँ पातका, त्यहाँ भएका हरेक कुराहरू सबैलाई थाहा छ, विश्वकै मान्छेलाई थाहा छ यो कुरा चाहिँ।
एउटा हिमालयको, एउटा सगरमाथाको त्यहाँ तस्बिर राख्दा मात्रै पनि स्थानीय हाम्रा उत्पादनहरू धेरै मन पराउनुहुन्छ विदेशीहरूले।
हो।
भनेपछि सम्भावना बढी छ, तर हामी र हाम्रो ठाउँमा त्यसको प्रचार प्रसार र त्यसलाई कसरी मार्केटिङ गर्ने भन्ने कुरो चाहिँ एउटा बिजनेस प्लान नभएको हो।
त्योभन्दा पनि यस्तो छ क्या, यो अब नेपालबाट मै एउटा उदाहरण हो। मैले
यहाँ पनि डिजिटल मार्केटिङ बिजनेसमा प्रवेश गरिसक्नु भएको छ।
अहिले यो अब अहिले लकडाउन पनि छैन, केही छैन, संसार अब धेरै कुराबाट अगाडि छ, होइन। यो म चाहिँ कोभिडको बेलाको मेरो पसलको कुरा, म त्यो मेरो एउटा सम्झना छ क्या, दुःखद सम्झना। काठमाडौँमा मैले झापाबाट सामान मगाएँ, चितवनबाट सामान मगाएँ, अनि काठमाडौँमा सामान राखेँ। त्यतिखेर प्लेनहरू एकदमै थोरै जान्थ्यो। 14 दिनको क्वारेन्टाइन बसेर मात्रै चाहिँ आफू आफ्नो घरमा जान सक्ने त्यतिखेरको त्यस्तो अवस्थाको बेलाको कुरा है मेरो।
सुरक्षाको लागि।
हो, त्यो बेला। अनि मेरै आफन्त साथीभाइ, अब हामीले सामानको लागि भनेको त आफ्नै सर्कलको मान्छे भनिन्छ नि त। अनि भने, अनि त्यतिखेर मैले सामानहरू दुई तिनवटा विवाहको लागि अर्डर थियो क्या। जस्तै नेपालमा बनिने विवाहका सामानहरू त जापानमा फ्याट्टै त्यतिखेर पाइँदैन। फेरि अर्को कुरा प्लेनको पनि अलि त्यतिखेर ट्रान्सपोर्टेसनको पनि अभाव थियो, दैनिक हवाईजहाजहरू आवत जावत भएको थिएन, कार्गोहरू पनि धेरै कम थियो, सबै देशै सबै लकडाउन थियो नि त, ठप्प भएको बेला। उहाँ चाहिँ कस्तो थियो भने समयको पाबन्दी थियो, समयको पाबन्दी थियो। अनि समयको पाबन्दी भएपछि चाहिँ हामीलाई कस्तो थियो भने 6 बजी रेस्टुरेन्ट बन्द गर्ने, यदि अनिवार्य गर्नुपर्ने, सरकारले चाहिँ सूचना दिन्थ्यो।
गर्नुपर्ने।
अनि रेस्टुरेन्टको अगाडि चाहिँ सूचना टाँस्ने, यति बजीदेखि यति बजीसम्म मात्रै तपाईँहरूलाई हामीले खुवाउन सक्छौँ भन्ने। अनि मेरो चाहिँ माथि कपडाको दोकान, अनि त्यस पछाडि चाहिँ ग्रोसरी खाद्यान्नको पसल भएको कारणले गर्दाखेरि चाहिँ मैले माथि चाहिँ अब खुल्ला राख्थेँ क्या। पछि पछि त यस्तो भयो कि सानो बच्चा, अनि म आफू जहाँ जुन अपार्टमेन्टमा बस्थेँ, जुन ठाउँमा बस्थेँ त्यहाँ जानै छोडेँ, पसलकै माथि बस्न थालेँ।
व्यस्त भएर
भन्दा अब कहिले घाम कहिले पानी, अनि सानो बच्चा, राति अब 11 बजीसम्म कुनै भाइ बहिनीले चाहिँ दिदी आज मेरो चामल लानु छ, तरकारी लानु छ, आज चाहिँ यति थोक लानु छ, पसल खुल्ला गरिदिनु है, भरे हामी यति बजी आउँछौँ भन्दाखेरि त म त्यो ठाउँमा उभिएर हेर्नु पऱ्यो नि त। मैले जापानको व्यस्तता, एउटा विद्यार्थी बहिनीले बा मैले एक दिन पसल नखोलिदिनाले, 11 बजीसम्म नबस्दिनाले बा ऊ त्यो दिन भोकै पो हुन्छन् कि।
ग्राहक चाहिँ सबै नेपाली र सामानहरू चाहिँ नेपाली नै हुन्,
मेरो चाहिँ सबै खालको हुनुहुन्थ्यो, श्रीलङ्कन पनि हुनुहुन्थ्यो, पाकिस्तानी पनि हुनुहुन्थ्यो, सबै जे होस् यो हाम्रो दक्षिण एसियाका धेरै देशका हुनुहुन्थ्यो ग्राहक। अनि मैले त्यो सन्दर्भ जोड्दैछु त्यो कोभिडको बेलाको। अनि सामान भने है, अनि हुन्छ 6 महिनादेखि चाहिँ त्यो भाइ चाहिँ नेपालमा थियो क्या, 6 महिनादेखि। अनि मैले उहाँ सामानको अर्डर लिइसकेको थिएँ, विवाहको लागि हुन्छ म तपाईँहरूलाई सामान दिन्छु भनिसकेको थिएँ। अनि 6 महिनादेखि भाइ अब केसम्म पनि भने भने नेपालमा तँलाई साह्रो गाह्रो छ भने म खर्च दिन्छुसम्म पनि भने क्या मैले। अनि हिँड्ने दिन कति कन्ट्याक्ट कति कनेक्सन गर्न खोजेँ। अनि उसले 8 बजी उड्ने थियो उसको प्लेन होइन, 6 बजी मलाई फोन गरेर चाहिँ तपाईँको सामान कहाँ छ, के अरे एयरपोर्ट ल्याइदिनु ल भनेपछि त त्यो त इन्टेन्सनल्ली नै उसले मेरो नल्याइदिन खोजेको हो भन्ने मैले त्यो हो नै, त्यो ठहरै त्यही गरेँ। अनि यो व्यवसायका कुरामा पनि क्या, अब म एउटा केटी मान्छे, अनि कति कुरामा चाहिँ कस्तो भने स्वाभिमानको कुरा पनि आउँछ क्या, मतलब जानी जानी मान्छेले त्यो हेपेको जस्तो मैले त्यतिखेर त्यो निष्कर्ष निकालेँ क्या। नभए त एउटा कोही एउटा मानिलिउँ दिदी बहिनी, एउटा गाउँको नातेदार, छिमेकी, माइजू, काकी, भाउजू, एउटा नेपालको प्रतिनिधित्व गरेर एउटा चाहिँ त्यहाँ चाहिँ नेपाली स्टोर सञ्चालन गर्दैछ, उसलाई त्यो कुरो सबै कुरो थाहा छ भने व्यक्तिगत रूपमा सहयोग गर्नु पनि त एउटा कर्तव्य पनि रहन्छ होला नि त त्यसमा पनि,
त्यो पनि विदेशमा।
विदेशमा। अनि त्यो समस्या साह्रै छ सर। त्यो मैले त एकचोटि दुईचोटि नेपाली यहीँबाट नेपाली दाजुभाइ दिदीबहिनी अब नजाउन्जेलसम्म एकदम चाकडी गर्नुहुन्छ, आउनुहुन्छ, ए जान पाए त म त के के नै गर्थेँ, 5 बिघै सम्याउँथेँ जसो गर्नुहुन्छ होइन। अनि त्यहाँ गयो, इमान्दारिता भन्ने नै पटक्कै हुँदैन। अनि यहाँको जस्तो जस्तै अब हाम्रो त यहाँ काम भनेको अफिसको काम यस्तै काम भन्ने सोच्छौँ नि त, जापानमा सबै कुरा काम हो, सबै। मैले त्यो मिनी नेपाल जुन त्यो नेपाली स्टोर खोलेर मैले के चाहिँ गरिनँ भने मलाई आउँदैन थियो, मैले कपाल चाहिँ काटिनँ। कपाल चाहिँ अब त्यहाँ कस्तो छ भने सलुन खोलेर अलिकति लाइसेन्स चाहिन्छ, नभए बेहुलीलाई गर्ने मेकअपदेखि लिएर अब नेपाली तरिकाले बनाउने कपाल, त्यो मैले जानेको सिप मैले सबै प्रयोग गरेँ। अनि स्टाफहरू पनि मेरो बागलुङको हुनुहुन्थ्यो, कोही झापाको हुनुहुन्थ्यो, कोही मोरङको हुनुहुन्थ्यो। एउटा जे होस् त्यो गरेँ, तर असहयोग पनि फेरि नेपालीबाटै पाइन्थ्यो। कस्तो खालको असहयोग भने हुन्छ हुन्छ भन्ने, जस्तै मलाई त अर्थको त असहयोग होइन, तर कस्तो भने सामानमा क्या, अब जस्तै म ठ्याक्कै मेरो पसल त्यतिखेर लकडाउनको बेलामा चाहिँ साह्रै धेरै नै आउनुहुन्थ्यो क्या मान्छे। एक समय यस्तो आएको थियो कि म बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म म पसलमै हुन्थेँ।
त्यो नेपालबाट सामान ल्याउन चाहिँ यहाँलाई ज्यादै कठिनाइ हुन्थ्यो होला त्यो समयमा।
त्यतिखेर चाहिँ साह्रै नै कठिनाइ भयो। अनि कस्तो भने हुँदा हुँदा कस्तो पनि गर्नुहुन्थ्यो, त्यो मलाई सम्झना छ कि फ्यामिली नै लागेर नलगिदिने क्या, छलफलै गर्ने पुरै। त्यो कस्तो भने मलाई असफल पार्नलाई पुरै मिटिङ छलफल। अब किन भन्दाखेरि लगिदियो भने त सहयोग हुन्छ, सामान बिक्यो भने त म समृद्ध हुन्छु भनेर के हो के हो कुरा बुझ्ने। तर मैले एउटा चाहिँ के कुरा निष्कर्ष निकालेँ त्योबाट भने, अब जब मलाई पटक पटक धोका भयो, मानिसहरूले कस्तो भने ए त्यो व्यापारी त हो नि, व्यापारीको सामान के लगिदिनु भनेर जब मैले सुनेँ, अनि त्यस पछाडि यो समृद्धि भन्ने कुरो हामी नेपालीको त्यत्तिकै नआएको होइन। यो त म त एउटा तनुजा शर्मा त एउटा पात्र मात्रै हो नि त। त्यस्ता त विश्वभरि त म जस्तै नेपाली स्टोरहरू खोलेर त कति बस्नुभएको छ होला संसारभरि। अनि त्यसकै दुःखले त्यही त्यतिखेर सानो बच्चा अनि कस्तो भने ए कमाई घमण्डी भई भन्ने, अनि त्यो एक खालको असहयोग गर्ने, अनि असहयोग गरेको पनि प्रष्ट थाहा हुने क्या। विदेशमा असहयोग गरेको प्रष्ट थाहा हुन्छ, कप्ट्याइँ गरेको प्रष्ट थाहा हुन्छ मान्छे। अब जस्तै म आउँछु तेरोमा आउँछु बस्छु सामान ल्याइदिन्छु भनेको मान्छे 2 महिना पछाडि फोन गरेर पैसा छ सापट्टि दिने, यति लाख दिनु न, यति यस्तो न भन्ने, त्यो बिचमा कहाँ जाने कहाँ जाने फेरि।
त्यो तपाईँले जुन सामान अर्डर गरेको, जुन विवाहको लागि अर्डर गरेका सामानहरू तपाईँले समयमा दिन नसक्दा उहाँहरूले कसरी सम्झाउनु भयो?
आमा मैले के गरेँ भने टोकियोमा पनि अरू अरू स्टोरहरू पनि छ नि त, अनि मैले थाहा पाएँ त्यो मान्छे 8 बजी उड्यो, मेरोमा अब सामान आउँदैन मैले गरेको भनेपछि मैले तुरुन्त अरू अरू स्टोरहरूसँग समन्वय गरेर तपाईँहरूसँग यो यो फलानु फलानु सामान छ तपाईँहरूसँग भनेर अनि गरेर अनि कार्गो गर्न लाएर मैले लिएको अर्डर त मैले पुरा गरेँ, तर मैले किनेको सामान त स्टक भएर नेपालमा बस्यो नि त, मलाई त आर्थिक क्षति भयो नि त। त्यो त्यतिखेर मैले त्यो सामान दिन सकेको भएदेखि म त्यो ल्याउने मान्छेलाई म 2-4 लाख रुपियाँ सापट्टि दिन सक्थेँ नि त। त्यहाँ त थोरैको कुरै हुँदैन सर, 1-2 मान भनेको 10-20 हजार त सामान्य हो, त्यो त विवाहको अर्डर त ठुल्ठुलो भल्युममा हुन्छ। अनि त्यस्ता चुनौतीहरू त धेरै छन्, सहयोग चाहिँ चिने जानेकै मान्छेले गर्दैनन्।
जस्तो यहाँ अहिले एकजना नेपाली चाहिँ जापानमा हुनुहुन्छ। म लगभग लगभग 31 वर्ष अगाडिको एउटा कुरो यहाँलाई म सेयर गर्छु। हामी त्यो समयमा रियोकाईमा लागेको बेला नेपालमा प्रवेश गराउनु हुने चाहिँ युसुन मासुनागा हुनुहुन्थ्यो र उहाँ भद्रपुर शाखामा आउनुहुँदा चाहिँ उहाँले हामीलाई के कुरा सेयर गर्नुहुन्थ्यो भने ठ्याक्कै अहिले भनेको यहाँले भन्नुभएको कुरोसँग अलिकति मेल खान गएको हुनाले अब आफ्नो छँदैमा र मैले किन्न सकिनँ भनेर छिमेकीसँग कहिले पनि नरिसाउनु, किनकि छिमेकीले कार किनिरहँदा भोलि गएर राति 12-1 बजीतिर आफू बिरामी भयो भने कम्तीमा पनि त्यो छिमेकीको कारमा जान सकिन्छ। त्यो छिमेकीलाई आग्रह गर्दा उसले कारमा लानुपर्ने पनि अवस्था हुन सक्छ। त्यो भएको हिसाबले कहिले पनि छिमेकीले पैसा कमायो, ऊ कारमा हिँड्यो, म चाहिँ पैदल हिँड्दैछु भनेर कहिले पनि गुनासो नगर्नु भन्ने खालको कुरो चाहिँ 31 वर्ष अगाडि हामीलाई एकजना जापानिजले भन्नुभएको थियो। यही कुरो फेरि तपाईँ एकजना जापानमा एउटा नेपाली महिला जो एउटा व्यवसाय गर्दै हुनुहुन्छ, एउटा विदेशमा धरी एउटा नेपालीले नेपालीलाई असहयोग गर्ने अथवा खुट्टा तान्ने प्रवृत्तिको कुरो त्यही जापानबाट सुनाउँदै हुनुहुन्छ। जापानिजहरूमा पनि त्यो हुन्छ? जापानिजहरू चाहिँ कस्तो भेट्नु भएको छ?
होइन, उहाँहरू त कस्तो हुन्छ भने उहाँहरूसँग कामको सरोकार मात्रै हुन्छ। जस्तै तपाईँ जे कामको लागि उहाँहरू हुनुहुन्छ कामभरि उहाँहरू एकदमै इमान्दार। त्यो जापानिजहरूसँग धोका हुन्छ भन्ने नसोच्दा पनि हुन्छ, नेपालीबाटै हो धोका हुने। मैले त झन् धेरै जस्तै कामदार जस्तै अब व्यवसाय गर्नु परेपछि के हुन्छ एउटा व्यवसायीको धर्म भने प्रत्येक महिना तिरिने त्यो जुन महिनाको जुन भाडा स्टाफ खर्च हुन्छ नि त्यहीँ भएको मान्छेहरूलाई लगाएर तिर्नुपर्छ नि त। स्वयं म पनि त्यसमा जिम्मेदार हुन्छु। अनि काम गरौँ भन्ने सवालमा पनि हामी नेपालीको चाहिँ कस्तो हुन्छ भने जुन हिसाबमा 100% दिनुपर्ने हो नि दिन खोज्नुहुन्न क्या। अनि इमान्दारिता पनि मैले त 3 महिना म नेपाल आएको बेलामा हजुरले मलाई पोहोर जुन बेलामा मलाई भिडियो माग्नुभयो नि मेरो नेपाली स्टोरको, म जापान गएँ यहाँबाट 3 महिना पछाडि जाँदाखेरि चाहिँ मैले एकजना नेपाली दिदीलाई पसल छोडेर नेपाल आएको थिएँ। हुन्छ म एकदम टेक केयर गर्छु, जाँदाखेरि त क्लोज थियो पसल। उहाँले मलाई कुनै जानकारी नै नगराइकन आफ्नो बाटो लाग्नु भएको थियो। भनेपछि हामी यसको निष्कर्ष मैले के कहाँनिर निकालेँ, हामी नेपाली जो अब म जस्तो युवा जसले चाहिँ केही गरौँ भन्दैछौँ नि, गफ गर्नलाई सबै हामी संसार जोड्न सक्छौँ, संसारका ट्रेन्डहरू नयाँ नयाँ कुराहरू गर्छौँ, तर मिहिनेत गर्नमा चाहिँ अलिकति केही कमी हो कि इमान्दारिताका कुरामा। जस्तै आफ्नो फाइदा छ भने जे गरिदिने क्या, जे। अनि काममा पनि अब कम्प्लेन आउँछ, ठग्ने, यताउता गर्ने। अब यो चाहिँ यो संसारमा सबै खालका सबै मानसिकता भएका मान्छे हुन्छन् होइन, सबै खालका मान्छे हुन्छन्। अब व्यवसाय गर्ने आफैमा पनि र विदेशमा व्यवसाय गर्नु भनेको आफैमा पनि एउटा कस्तो हो भने त्यो एक खालको आँट, चुनौती सहितको आँट हो। प्रत्येक दिन झन्झटहरू आउँछन्, प्रत्येक दिन आउँछन्, कोही न कोही कस्टमर अल्टर आउँछ आउँछ।
त्यसलाई कसरी समाधान गर्नुहुन्छ?
समाधान त पहिलो नम्बर त नरिसाएर समाधान। पहिलो नम्बर व्यापारीको सबैभन्दा ठुलो गुण, जो व्यवसायी छ जसले चाहिँ सबैभन्दा ठुलो गुण भनेको त रिसाउनै हुँदैन। रिसायो कि त त्यहाँ कुरो बिग्रिहाल्छ। दिनमा एउटा स्ट्याटस लेखिन्छ, यदि साँच्चै कथाहरू त्यो लेख्ने हो र साँच्चै रिस उठ्ने मान्छेहरूसँग त्यो प्रत्येक दिनको कुरो लेख्ने हो भने दिनमा एउटा लेखिन्छ।
नरिसाएर मात्रै त हुँदैन होला नि त, अब त्यसलाई अरू के के गर्नुपर्छ?
होइन, अरू चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ फ्रेस, मुड फ्रेस हुनु पर्यो। अनि उहाँहरूले भनेका कुराहरू जस्तै अब एउटा प्रसङ्ग जोड्छु ल, मैले सिलाउने पनि राखेको थिएँ क्या, कपडा सिलाउने मेसिन, सिलाइ मेसिन सहित सिलाउने मान्छे पनि राखेको थिएँ।
मेसिन,
अनि कस्तो भने अलिकति त हो नि, थोरै त हो नि, सिलाइदिनु न भन्ने, अनि 100 रुपियाँ पनि दिन नखोज्ने क्या, 100 एन
जापानको।
जापानको। ताकि एउटा धागो किन्नलाई मैले चाहिँ 210 रुपियाँ भाडा तिरेर जाँदा 210, आउँदा 210 तिर्नुपर्छ ट्रेनमा। अनि त्यो धागो 200देखि 500को बिचको रेन्जमा पाइन्छ, मानिलिउँ कलर मिल्ने धागो ल्याउनु पऱ्यो भने। अनि त्यो मान्छे त्यो मेसिनमा बस्नलाई उसले घन्टाको 1000 पाउँछ भने ऊ त्यो मेसिनमा बसेको छ। त्यो हामीले त समन्वय गरेर मान्छे हेरेर उहाँहरूले त्यो कमन सेन्स चाहिँ धेरै कम्तीमा मात्रै हुन्छ। धन्न तपाईँहरूले यो गर्नुभएको छ भनेर। अनि मैले खासमा यो फिजिकल्ली यो स्टोर जुन कम्ती गरेर अहिले अब म यो डिजिटल बिजनेसमा लाग्नुको कारण नै यो पनि हो एउटा।
यो डिजिटल मार्केटिङ त पहिले धेरै पहिलेदेखि थियो, तर कोरोनामा जुन एउटा सुरु भयो लकडाउन होइन, त्योबाट यसको चाहिँ बढी प्रमोसन भएर गयो, व्यवहारमा यो लागू भयो र धेरै व्यवसायीहरू अहिले विस्थापित हुने अवस्थामा पनि यसले पुर्याएको छ। अब यहाँले त्यसैको मौका छोपेर त्यसैलाई अँगाल्दै अब डिजिटल मार्केटिङतिर लाग्नुभएको हो।
त्यो यो मेरो डिजिटल जुन अहिले मैले गरिरहेको छु नि डिजिटल बिजनेस, यो कम्पनी इस्टाब्लिस्ड भएको चाहिँ 50 वर्ष भयो। यसपालि यसले चाहिँ 50औँ एनिभर्सरी मनाउँदैछ होइन। यसको मेन कार्यालय चाहिँ जापानमा छ, अनि त्यस पछाडि क्यानाडामा। अनि यो चाहिँ अहिले कस्तो भयो भने संसारै है, यो खालि मैले गरेको डिजिटल बिजनेसको मात्रै कुरा होइन, संसारैभरि यदि हामी डिजिटल वाइज हरेक कुराहरूमा हामी जान सक्यौँ भने बिस्तारै हामी हराउँछौँ भन्ने कुराको एउटा अब यो नयाँ नयाँ कुराहरू आएकोले हो। अनि यसलाई चाहिँ मान्छेहरूले किन डिजिटल यो बिजनेस किन मान्छेहरूले गर्छन्, जस्तै हाम्रो चाहिँ प्रोडक्ट देखाउने होइन, यो मेरो डिजिटल बिजनेसको चाहिँ यो कम्पनीको पोलिसीहरू छ, हामीले त्यो कम्पनीको पोलिसी अनुसार रहेर मलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ, मलाई एउटा राम्रो कोच हुनुहुन्छ, मलाई जो गाइड गर्नुहुन्छ। अनि उहाँले गाइड गरे अनुसार चाहिँ म त्यो कम्पनीसँग एसोसिएट भएर मैले काम गर्दाखेरि चाहिँ म प्राउड फिल गर्छु, किनभने संसारभरिका लगभग 14,000 मान्छेहरू छौँ अहिले हामी त्यो डिजिटल बिजनेसमा होइन। 50 वर्ष भयो यो कम्पनी इस्टाब्लिस भएको, एकजना जापानिज मान्छेले नै इस्टाब्लिस गर्नुभएको हो।
यो मार्केटिङको नाम चाहिँ के हो र यसले चाहिँ के के गर्छ अहिले?
यो चाहिँ अब त्यो कम्पनीको नाम चाहिँ हामीले अब डिजिटल बिजनेसै भन्ने गरेको छ, बाहिर त्यस्तो कम्पनी भनेर यस्तो पब्लिस चाहिँ हामीले गरेको छैनौँ, त्यो चाहिँ कम्पनीको रुल्स छ होइन।
मेरो व्यक्तिगत वेबसाइट छ कम्पनीले बनाइदिएको। त्यो वेबसाइटमा गएर तपाईँले त्यहाँभित्र गएर त्यहाँका प्रोसेसहरू छन्, डिजिटल्ली प्रोसेसहरू, त्यो भित्र गएर छिरेपछि तपाईँले त्यो सबै कुरा थाहा पाउनुहुन्छ। तर त्यसको चाहिँ कस्तो छ भने डिजिटल मैत्री छ। जस्तै उदाहरणको लागि मैले पहिला पहिला चाहिँ यो आइफोन, मैले अरू पनि नर्मल्ली एन्ड्रोइडहरू केही युजै हुँदैन थियो नि, मैले त्यही फोटो खिच्थेँ अनि त्यस पछाडि फोन आएको उठाउँथेँ, हद्द हद्द भए म भिडियोलाई युज गर्थेँ होला भने अहिले चाहिँ मलाई विभिन्न खालका अब डोमेन बनाएर अनि विभिन्न साइटहरू चाहिँ डाउनलोड गरेर अनि तिनीहरूलाई युज गर्नलाई अब लगभग लगभग माइक्रोसफ्ट त हामीले खासै युज गर्दैनौँ
मोबाइलमा।
मोबाइलमा। अनि त्यो माइक्रोसफ्ट भन्ने त्यो पहिल्यै सुनेको मैले, जतिखेर चाहिँ डेस्कटपहरू हामीले युज गर्दाखेरि माइक्रोसफ्ट त्यो डाउनलोड गरेर एन्टिभाइरसहरू के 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 हाल्थ्यौँ।
सुरु सुरुमा
त्यस्तो खालका सातवटा त्योलाई चाहिँ मैले अब अहिले प्रत्यक्ष तिनीहरूसँग काम गर्छु क्या, त्यसलाई मैले युज गर्छु। यो डिजिटल बिजनेस गर्दाखेरि चाहिँ यसको आफ्नै खालको टर्म्स, रुल, रेगुलेसन छ। हाम्रो एउटा टिम छ अनि विकली मिटिङ हुन्छ। अनि मिटिङमा चाहिँ कसले के गरिरहेछ, को कतिको एक्टिभ छ हेर्दाखेरि बाहिरबाट सरसर्ती हेर्दाखेरि त्रिकोणात्मक जस्तो देखिन्छ, देखिन चाहिँ हेर्दाखेरि होइन, तर अमेरिका इभन क्यानाडामा पनि त्यो नेटवर्किङ चाहिँ त्यो अलाउड छैन। यो हामीले गरेको यो डिजिटल बिजनेस चाहिँ बक्कैदा ट्याक्स। जापानको केसमा पनि सबै स्ट्याटस भएकोले यो गर्न पाउँदैन। जस्तै मेरो बिजनेस स्ट्याटस भयो, त्यो डिजिटल बिजनेसबाट आएको पैसा जुन डलरमा आउँछ त्यो चाहिँ ट्याक्स काटिन्छ मेरो, त्यो चाहिँ बकाइदा अडिट हुन्छ।
लिगलाइज हुनु पर्यो त्यो देशमा।
त्यो देशमा। अनि जापानको केसमा पनि स्ट्याटस त्यहाँको दुई तिनवटा स्ट्याटसले मात्रै गर्न पाइन्छ, सबैले गर्न पाइँदैन। फुल टाइम काम गर्ने मान्छे, त्यो पनि जसले ट्याक्स गर्छ त्यसले मात्रै गर्न पाउँछ। अनि अमेरिकाको पनि त्यही रहेछ। मैले लास्ट इयर जब म अमेरिका गएँ यो व्यवसायकै सिलसिलामा, त्यतिखेर जाँदाखेरि एकजना साथीले घरै बसेर एकदमै राम्ररी त्यो व्यवसाय गरिरहेका छिन्। अनि मैले पहिला पनि सुरुमा पनि उसलाई सोधेको थिएँ, के हो त यो, तिमीले के गरिरहेछौ भन्दाखेरि यो चाहिँ मजाले आफूले नबुझिकन हुँदैन भन्थिन् क्या। अनि पछि चाहिँ मैले उसँग बस्दै रहँदै बस्दै जाँदाखेरि थाहा पाएँ, मतलब सिकेँ।
अब यो डिजिटल मार्केटिङ प्रवेशमा परीक्षित इन्टरनेसनललाई के यहाँले त्याग्नुहुन्छ कि सँगै लानुहुन्छ?
होइन, यो परीक्षित इन्टरनेसनल त म संसारभरि जहाँ गए पनि यो त गइरहन्छ। मैले भोलिका दिनमा अब मैले देश परिवर्तन गरेँ, अर्थात् अरू नै कुनै देशमा म सिफ्ट भएँ व्यापार व्यवसायको सिलसिलामा भने पनि परीक्षित इन्टरनेसनल चाहिँ रहिरहन्छ। यसपालि पनि मैले परीक्षित इन्टरनेसनलकै उसमा चाहिँ नेपालबाट लाने सामानहरू अहिले पनि म कलेक्सन गरिरहेको छु। मैले रुद्राक्षको मालाहरू, रुद्राक्षको ब्रेसलेट अनि यो यस्तो खालको मैले अहिले यहाँ युज गरिरहेको छु। यो चाहिँ यो हाम्रो हिन्दू मिथोलोजीसँग पनि यो सम्बन्धित यस्ता सामानहरू चाहिँ यहीँको कालीगढले बनाएको।
यो जति पनि नेपाली श्रृङ्गारको सामानहरू अन्य सामानहरू लानुहुन्छ नि, यसको प्रयोगकर्ता नेपाली मात्रै हुन्छन् कि जापानिजहरू पनि पाइन्छन्?
जापानिजहरूले पनि मन पराउनुहुन्छ। मैले यो कटनको यो गर्मीको मौसममा लामो लामो लुगाहरू, कटनको लामो ड्रेसहरू, अनि त्यस पछाडि कति धेरै जापानिजहरू त मैले रहँदै बस्दै गर्दाखेरि व्यवसाय गर्ने सिलसिलामा डान्स क्या, यो हिन्दी नेपाली गीतहरूमा नाच्ने, विशेष गरी त हाम्रो भारतीय चलचित्रहरू, भारतीय फिल्मका गीतहरू विश्वभरि नै चर्चित छन् होइन।
हजुर,
हाम्रो र उहाँहरूको पहिरन मिल्दोजुल्दो भएको कारणले गर्दाखेरि पनि पहिरनहरू खोज्न आउने पनि जापानिजहरू प्रशस्त हुनुहुन्थ्यो र मैले धेरैजनालाई बेचेको पनि छु। अब जस्तै गहनाको सवालमा त हाम्रो ढुङ्ग्री, बुलाकी, अब तिल्लरी, माडवारीहरू चाहिँ हामीसँग भयो, तर समग्र भारतीय र नेपाली अरू गरगहनाहरू त प्राय प्राय एउटै एउटै हुने भएकोले गर्दाखेरि धेरै मिल्छ।
पहिरनको चिजहरू धेरै मिल्छन्।
त्यो कारणले गर्दाखेरि धेरै पहिरनहरू पनि बेचेको छु मैले। त्यो सँगसँगै गरगहनाहरू पनि लानुहुन्छ।
एक वर्षमा कति बराबरको कारोबार गर्नुहुन्छ भन्न मिल्छ?
मिल्छ, किन नमिल्नु। मैले 2.5देखि 2 करोड 2.5 करोडसम्मको टर्नओभर थियो भनौँ न। मैले यो लास्ट इयरदेखि चाहिँ मैले सानो बनाएको छु। यो जब मैले डिजिटल बिजनेस भेटेँ अनि अहिले चाहिँ मेरो परम्परागत व्यवसाय चाहिँ एउटा मात्रै छ अहिले। पहिला चाहिँ 4वटासम्म थियो, अनि त्यतिखेर चाहिँ 3.5सम्म पनि टर्नओभर हुन्थ्यो, 3.5 करोड जति। मैले 22-23 लाख रुपियाँसम्म ट्याक्स मेरो आएको छ वर्षको।
जापानमा। अब जापान पनि धेरै बस्नुभयो, अब बिजनेसमा डिजिटल मार्केटिङमा लागिरहँदा जापानै बसिराख्नु आवश्यक पनि छैन होला। अबको भोलिको दिनमा नयाँ योजनाहरू अन्य के के छन्?
कति धेरै छ नयाँ योजना। यसपालि म अलिकति लामो समय नेपाल बस्नुको कारण पनि त्यही हो। मेरो मेन फोकसै नेपाली सामानलाई विश्व बजारमा लाने नै हो। अबको चोटि म अलिकति उत्तर अमेरिका, दक्षिण अमेरिका जाने मेरो योजना छ। पोहोर म गएँ, सामानहरू टन्नै लिएर गएको थिएँ, सांस्कृतिक पहिरनहरू, हाम्रो गुरुङ ड्रेस, मगर ड्रेस, अनि त्यस पछाडि छेत्री ड्रेस, जति पनि हाम्रा सांस्कृतिक पहिरनहरू छन् सबै लिएर गएको थिएँ। अस्वस्थ भएको कारणले गर्दाखेरि मैले भने जति व्यवसाय गर्न पाइनँ। अहिले पनि मेरो त्यो सामानहरू चाहिँ ओहायोमा अहिले पनि छ, मेरो साथीको घरमा कार्टुनमा छ। अबको वर्ष चाहिँ अब यो मसँग अहिले भएको सामानहरू पनि लिएर म एकचोटि फेरि जाने योजनामा छु म।
के लाग्छ विदेशी बजारमा नेपाली सामानहरू, पहिरनका जुन निर्मित सामानहरू, हस्तकला भए, पहिरनका कपडाका सामानहरू भए, जस्तो यो गरगहना भए, एउटा नेपाली उत्पादन चाहिँ विदेशमा गइरहँदा त्यसको एउटा क्वालिटी हुन्छ नि, स्तरीयता हुन्छ, आकर्षण हुन्छ, त्यो अलिकति मेन्टेन पहिलेभन्दा अहिले राम्रो हुँदैछन् कि छैनन्, कि कालीगढहरूले त्यसलाई क्वालिटी मेन्टेन गरेका छन् कि छैनन्, के लाग्छ यहाँलाई?
मैले एकचोटि नेपाली
किनकि विदेशमा जाँदा त्यो पनि हुन आवश्यक छ नि, होइन र?
एकदमै जरुरी छ। एकजना बहिनी कञ्चन सिटौला भन्ने, उहाँ झापाकै तर काठमाडौँमा बसेर उहाँले चाहिँ यो हातमा लाउने चुरा अनि कानमा लाउनेहरू बनाउनु भएको थियो कि। अनि मैले यही मोबाइलको माध्यमबाट मैले देखेँ अनि उहाँसँग कन्ट्याक्ट गरेँ। अनि गरेपछि पछि उहाँले दिएको सामानहरू अलिकति क्वालिटीमा चाहिँ जस्तै अलिकति रङहरू पनि जाने अनि फुत्त निक्लिने जस्तो पनि धेरै पाइयो होइन। अनि मैले बहिनीलाई, बहिनी मैले उहाँबाट यहाँसम्म मगाएँ, यसको कार्गो खर्च बेग्लै छ, अनि मैले यहाँ बेच्नलाई पनि त नेपाली बहिनीले बनाएको हो भनेर मैले गौरवका साथ बेच्नलाई अलिकति तपाईँको पनि थोरै क्वालिटीमा चाहिँ सुधार हुनुपर्छ भनेर पनि सल्लाह दिएको थिएँ। अनि एकजना बहिनी अनु थापा छेत्री भन्ने हुनुहुन्छ काठमाडौँमा है, बहिनीले चाहिँ बुनेको सामानहरू बनाउनुहुन्छ क्या, यस्तो क्रप टपहरू बुनेको स्वेटरलाई चाहिँ मोडिफाई गरेर हातले बुन्नुहुन्छ क्या उहाँले। जस्तै अब पुरानो हाम्रो त अहिले चाइनिज सामानहरूले सबै बजार खायो, अनि त्यो बहिनीले मैले हालेको त्यस्तै सामाजिक सञ्जालको माध्यमबाट देखेँ। अनि मैले यसलाई चाहिँ बाउलामा यसो गरिदिनुहोस् अनि यो तपाईँले बुनेको चाहिँ ठिक छ भनेर अनि मैले थुप्रो पिसहरू मगाएर बेचेँ, उता बाहिर अमेरिकातिर पनि लगेको थिएँ मैले। हो त्यस्तै धेरै नेपाली अनि ढाकाको सामानहरू मैले दमकबाट लान्थेँ, हाम्रो नुमा बहिनीबाट होइन, धेरै सामानहरू। अब यसमा चाहिँ यस्तो छ क्या, अब मेरो आफ्नो विचारमा यो परम्परागत व्यवसायमा एउटा रफ्तारले कुदिरहेको हुन्छ, यो टिमवर्क चाहिन्छ यसमा। एउटा मान्छेले मात्रै धोका दियो भने पनि तपाईँको सबै भताभुङ्ग हुन्छ, तपाईँको त्यो जुन जे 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 सृष्टि तपाईँले गर्नुभएको छ। किनभने सिलाउने मान्छे, बनाउने मान्छे, अब म एउटा मान्छे जस्तै एउटा मान्छेले के के गर्न सक्छ त फिजिकल्ली पसलमा बसेर? म चाहिँ एउटा ताकि दुईटा बच्चाको आमा पनि हो फेरि होइन। त्यो भएर मैले देखेको, मैले जानेको, अब यो गफ गर्नु र साँच्चै गर्नुमा फरक छ फेरि। व्यवसाय गर्छु भन्नु अनि गर्नु, लगानी गर्नु अनि फिजिकल्ली आफूले त्यसमा चाहिँ इफोर्ट दिनुमा यी फरक फरक कुरा हुन्। अलिकति चाहिँ नेपालीबाटै म चाहिँ रिस्क देख्छु, धेरै चुनौतीहरू धेरै छन्। जस्तै एक्लैले हुँदैन, अब सामान एउटा आज 50 किलो मगायो, भोलि 100 किलो मगायो, पर्सि अब विभिन्न आइटमहरू हुन्छन्, हामीलाई एउटा दुईवटा मात्रै दिनुहुन्न। मैले त्यो मगर दाजुभाइहरूले लाउनुहुन्छ नि, त्यो क्रस गरेर यहाँ बाँधेर लाउने भाङ्रा कि के भन्छ है।
हजुर।
त्यो 5वटा साइजको मगाएको थिएँ होइन, एउटा मात्रै साइज दिँदै नदिने पसलले। अनि काठमाडौँतिरबाट मगाएँ। त्यो मैले खासै भन्ने हो भने मजाले बेच्नै पाइनँ। पोहोर त्यो मेरो स्टोर जाँदाखेरि चाहिँ त्यो जसलाई मैले जिम्मा दिएर हिँडेको थिएँ, उहाँ दिदी हिँडिसक्नु भएको रहेछ। पछि अनि म सामानहरू लिएर उता अमेरिकातिर गएँ। अनि त्यो कस्तो हुन्छ भने यो विदेशी ठाउँमा चाहिँ, जस्तै नेपालमा त पसल भइरहन्छ, भएन भने अर्को ठाउँमा सारिन्छ नि। हाम्रो चाहिँ स्टक हुने सम्भावना, सामानहरू साइज धेरै लानुपर्ने र स्टक हुने, अनि त्यो सामानहरूलाई हामीलाई त्यो रोलिङ गर्नलाई ठुलो पुँजीको आवश्यकता पर्ने, त्यो सबैभन्दा ठुलो चुनौती हो। अब लागेको लागै त गरिन्छ, तर लागेको लागै गर्दा पनि महिलाहरूको पहिरनमा कस्तो हुन्छ भने रिसेन्टली रिसेन्टली फेसनहरू चेन्ज भइरहेको हुन्छ। अनि ती एक थोक मात्रै राखेर हुँदैन। फेरि मेरो त कस्तो खालको दोकान थियो भने साँच्चै भने नुनदेखि सुनसम्म पाइने। त्यही दोकानमा दाल पनि राखेको थिएँ, चामल पनि राखेको थिएँ, तेल पनि राखेको थिएँ, तित्री पनि राखेको थिएँ, जुम्लाको सिमी पनि राखेको थिएँ, शङ्खसभाको। त्यसका ती अब चुनौतीहरू, जुम्लाबाट काठमाडौँ आइपुग्छ त्यो सिमी होइन। अनि बेचेँ, बेचेँ, बेचेँ।
इलामको चिया पनि बेच्नुभयो होला? झापाको चाहिँ के बेच्नुभयो? किनकि झापाली हुनुहुन्छ, झापाको त के बेच्नु पर्यो होला?
झापाको सम्झिनै लायक।
ढाका टोपी एउटा त गइगयो, ढाकाको गइगयो।
त्यही, त्यही, त्यही हो, त्यही ढाकाको सामानहरू, पर्सहरू त्यो दमकमा बनाउनु भएको।
धेरै आकर्षक बनिन्छ त्यहाँ ढाकाको परिकार त।
अनि मिक्लाजुङबाट, मोरङबाट चाहिँ बाती, त्यो हाम्रो आमाहरूले, आमा समूहले कातेको नेपाली
लाखबत्ती बाल्नको लागि?
जे होस् पूजा गर्नको लागि बाती त्यो। अनि कोसिस धेरै गरेँ नेपाली सामानहरू राख्नलाई। अनि त्यसका चुनौतीहरू चाहिँ स्टोर भइदिने, अनि ती स्टोरहरूलाई म्यानेज गर्नुपर्ने चाहिँ चुनौती एउटा। तर थाकेको छुइनँ अहिले पनि। अब नयाँ भिजन लिएर, नयाँ तरिकाले। जापानको कथा फेरि कस्तो छ भने मलाई गुनासो पनि छैन। जापानबाट मैले धेरै कुरा सिकेँ, जापानले मलाई धेरै कुरा दियो। शुभचिन्तकहरू चिन्ने मौका पनि पाएँ कि मैले यो व्यवसायले। यस्तो एउटा समय थियो, सानैदेखि मलाई कस्तो भने फरक काम गर्न मन लाग्ने क्या। जे म रेडियोमा पनि त्यतिखेरको समयमा फरक कुरै गर्नलाई गएको थिएँ। जस्तै अब मैले सानो, म रेडियोमा जाँदाखेरि 18 वर्षको थिएँ। अनि सानो यस्तै यो फुच्चीले, 17-18 वर्षको केटीले के भिजन लिएर आउँछ, यसले के गर्न सक्छ, त्यतिखेरको म्यानेजमेन्टले मैले अरू नै कार्यक्रमको स्क्रिप्ट दिएको थिएँ क्या मैले त्यतिखेर। तर अब मनोरञ्जनात्मक कार्यक्रम दिनुभयो, केही छैन। पछि मैले मास कम्युनिकेसनमा मास्टर्स गरेँ, त्यसले मलाई अझ म्याच्योर्ड, परिपक्व बनायो होइन, त्यसकै देन हो नि त त्यो।
हजुर।
अनि शिक्षा चाहिँ मैले कहाँनिर युज गरेँ जिन्दगीमा भने, जति जति बेलाखेरि जस्तै अब व्यवसायमा चुनौतीहरू आउँछन् नि त, चुनौती आउँछन्, मान्छेहरूले नै चुनौती दिन्छन्। फेरि कस्तो दिन्छन् भने साथीभाइ आफन्तहरूले, "ए, यो त कुर्ता सुरुवाल बेच्ने त हो नि, के गरेकी छेस् र?" त्यो त्यहाँको त्यो कथा के, त्यहाँ गएर कम्पनी इस्टाब्लिस गरेर त्यो 50 लाख रुपियाँ त्यहाँ अधिकृत पुँजी देखाएर त्यो एउटा कम्पनी बनाउँदासम्ममा मैले 3 महिना, 4 महिनाको मेरो इनर्जी सँगसँगै मेरो सानो त्यो दुधे बालक 2-3 महिनाको छोरा सँगसँगै लिएर हिँडेर त्यो मेरो मैले म सुत्केरी छु, मेरो ज्यान अहिले यसो गर्नुपर्ने, त्यो त्यतापट्टि कुरै छैन, जसरी हुन्छ मैले कम्पनी बनाउनु पर्ने। अनि ती मान्छेहरू अहिले यसो हेर्छु क्या, मलाई त्यो कुर्ता सुरुवाल बेच्ने भन्नेहरू बिचरा सोध्थेँ क्या म, के गर्दा राम्रो हुन्छ होला, कसो भिजन, जस्तै जापानको सामानहरू चाहिँ इन्डियाको अलिबाबामा हालेर, जस्तै अब जापानको सामानहरू सबै ओरिजिनल, दिमाग क्या, व्यवसाय गर्ने दिमाग। नेपाली सामानहरूलाई चाहिँ फोटो खिचेर, अब जस्तै यो मैले उदाहरण दिएँ नि, तुम्बाको कुराहरू, नेपालभरिका उत्पादनहरू, नेपालमा जे पनि जति कुरा पनि छ, ती त्यस्ता कुराहरूलाई चाहिँ फोटो खिचेर अनि एउटा आफ्नै वेबसाइटहरू बनाएर, आफ्नै डोमेन बनाएर त्यस्तो त्यस्तो सल्लाह गर्दाखेरि आ यो हुनै नसक्ने कुरा, म जोसँग त्यसले जान्दछ होला, त्योसँग दिमाग छ होला, त्यसले मलाई केही बिजनेसका कुराहरू केही सिकाउँछ होला भनेर म जोसँग जान्थेँ नि, उनीहरूले त्यो मेरो केही कुरामा केही सम्भावनै देख्दैनथे क्या। अहिले सम्झिन्छु केही त जान्दा रहेनछन् उनीहरू नै बित्थामा सोध्न गएर दुःख।
नजानेर आइडिया नदिएर रहेछन्।
नजानेर त अनि जानेका भए त गरिहाल्थे त अनि उनीहरूले पनि।
अब यहाँले भन्नुभयो धेरै नेपालीहरूबाटै अलिकति आफूलाई धेरै च्यालेन्ज आएको कुरो, ती अहिलेसम्म यहाँसम्म आइरहँदा एकदमै ती दुःखका दिनहरू सम्झिनु पर्दा कुन दिनलाई यहाँले सम्झनुहुन्छ?
म त त्यही मेरो त्यो जुन विवाहको लागि मैले कन्ट्र्याक्ट जुन लिएको थिएँ नि, त्यो सामानहरू मैले दिन नसक्दाखेरि चाहिँ एकदमै दुःख लागेको थियो। अनि त्यो दुःख पनि क्षणिक हो, मलाई त्यो पनि थाहा थियो फेरि। अनि म्यानेज गरेँ, टोकियोमा फोन गरेँ, त्यहाँ गरेँ, व्यवस्थापन गरेँ। तर अनि पछि पछि बुझ्दै गएँ क्या, आफूले जे कुरा ह्यान्डल गर्न सकिन्छ, जस्तै अब व्यवसाय नेपाल जस्तो सजिलो छैन, त्यहाँ हरेक कुरा। अनि मैले आफू व्यक्ति एक्लैले मान्छेले मैले ह्यान्डल गर्ने मात्रै म व्यवसाय गर्छु भनेर म त्यो कुराको खोजीमा थिएँ। अनि जुन दिन मैले डिजिटल यो बिजनेस भेट्टाएँ नि, त्यो दिन चाहिँ म आफैले आफैलाई पनि म एकदमै मैले जसले मलाई भेट त्यो ठाउँसम्म मलाई अब जस्तै मेरो साथीले पनि मलाई तिमीले गर्छौ र भनेर मलाई धेरैचोटि सोधेको थिइन्, किनभने अलिक इन्भेस्टमेन्ट छ त्यसमा। मैले भने जापानमा त्यस्तो अप्ठ्यारो देश, न म भाषाको विद्यार्थी, मैले सुनेको भरमा, मान्छेहरूले बोलेको सुनेको भरमा अनि देखेको भरमा नाम लेख्न, आफ्नो थर लेख्न सिकेर मैले आफूले आफूलाई एउटा कम्पनी स्थापना गरेर जापानिजसँग गएर चाहिँ मेरो महिनाको हिसाब यति हो, मेरो चाहिँ मिल्छ भने अलिकति ट्याक्स हेरिदिनु, मैले सङ्घर्ष गरिरहेको छु भनेर भन्न सक्ने, अनि आफै ब्याङ्कमा गएर चाहिँ मेरो कम्पनीको खाता खोलिदिनु भन्न सक्ने, जापानिजसँग गएर खुजुरा पैसा साट्न सक्ने म त्यो भएँ। एउटा विभिन्न कम्पनीका मान्छेहरू आएर चाहिँ बिजनेस कन्ट्र्याक्ट गर्न खोज्दै गर्दाखेरि चाहिँ फुड कम्पनीहरू आउँछन् होइन, त्यस्ताहरूसँग पनि बसेर मैले गफ गर्न सक्ने, एउटा मिटिङ गर्न सक्ने हैसियत मैले बनाएँ। भनेपछि मैले चाहिँ मलाई नै चाहिँ रस तिखार्नु पर्ने, मैले अरूसँग भर परेर अब कसैले सामान नल्याइदिँदाखेरि नबिग्रिने खालको, कसैले मलाई सहयोग गर्दाखेरि पनि केही नहुने खालको, अनि आर्थिक क्षति पनि जस्तै अब लगानी भयो, मलाई कसैले धोका दियो काम गर्दै जाँदा व्यवसायमा, मेरो मात्रै कथा होइन, यो संसारभरि यो चल्छ, रतन टाटाहरूको जीवनमा पनि भएको थियो होइन, तनुजा शर्मा त सानो भुरे भारे भुरे मान्छे, नहुने कुरै भएन भने त्यो एउटा त्यस्तो खालको गर्ने त व्यवसाय हो, तर त्यस्तो खालको गरौँ जसले चाहिँ मलाई व्यक्तिगत रूपमा म निखारियौँ अनि त्यो चाहिँ एउटा व्यवसाय पनि होस् भन्ने थियो। अनि यो मेरो डिजिटल बिजनेस चाहिँ त्यसकै साकार रूप हो।
जस्तो यहाँ डिजिटल बिजनेसको कुरो गरिरहँदा अहिले नेपालमा पनि अनलाइन सपिङहरू चाहिँ एकदमै आक्रामक रूपमा आइरहँदा चाहिँ धेरै पसलहरू चाहिँ बन्द भएको अवस्था पनि छ, निकै एउटा च्यालेन्जिङ पनि छ। अब यहाँ एकजना बिजनेसम्यान हुनुहुन्छ, अब जस्तो जापानमा गएर नेपाली अहिले स्पेसल्ली झापालाई के एडभाइस गर्नुहुन्छ, बिजनेसलाई कसरी अगाडि बढाउने एडभाइस गर्नुहुन्छ?
त्यो होइन, यस्तो हो, जस्तै अब पछिल्लो समयमा आएका जुन यो नयाँ नयाँ टेक्नोलोजीहरू छन् नि, त्यसलाई त हामीले स्वीकार गर्नै पर्छ। तर यो व्यवसाय पनि नि मैले मेरो आफ्नो है, हरेक मान्छेको एउटा समय आउँछ। जस्तै लामो रेसको घोडा हुनलाई चाहिँ अब सर्टेन समयअनुसार, जस्तै नोकिया, हजुरले कतिवटा स्टोरीहरू पनि सुन्नु भएको छ होला होइन, समयअनुसार परिमार्जित हुन नसकेकोले गर्दाखेरि नोकिया हराएको हो नि त यो संसारबाट।
हजुर।
त्यस्तै हामी व्यवसायीहरूले पनि, म पनि टिकटकलाई अब जस्तै अहिलेको एकदम जल्दो बल्दो होइन, विस्थापित व्यवसायीहरू, पुराना व्यवसायीहरू विस्थापित हुनुको मैले अहिले देखेको मेन कारण भनेको चाहिँ टिकटक हो। जस्तै मैले पनि मलाई व्यक्तिगत रूपमा मलाई त्यो देखाउनकै लागि मेकअप गरेर म 15 सेकेन्डको भिडियो बनाउन म सक्दै सक्दिनँ। मेरो त्यो टिकटक आउनुभन्दा अगाडि पनि म 4-4.5 मिनटको म नाच्थेँ, त्यो जति गीत छ नि त्यतिलाई म न्याय दिन्थेँ। अहिले पनि म कसैले गीत बज्यो र तैँले नाच्नुपर्छ भने म उठेर पहिलो नम्बरमा नाच्छु। कसैले गीत गाउनलाई लु अनुरोध गर्नुभयो भने म त्यो पनि गर्न सक्छु। टिकटक आउनुभन्दा अगाडि पनि म मनोरञ्जन गर्थेँ। यो टिकटक आएपछि मात्रै मैले त्यो क्यामेरा अगाडि भएँ, तर मैले चाहिँ यसलाई चाहिँ पुरा रूपमा व्यावसायिक रूपमा यसलाई लिएर चाहिँ म पनि यसलाई व्यावसायिक रूपमा प्रयोग गरेरै आएको छु। र हामीले प्रविधि मैत्री हुनैपर्छ, त्यो चाहिँ अब नकार्नै सकिँदैन त्यसलाई चाहिँ।
अब निकै लामो कुराकानी हामीले गरिसकेका छौँ। जस्तो झापाको अहिलेको बुद्ध शान्ति बुधबारेको यात्राबाट एउटा रेडियो स्टेसन हुँदै अध्ययन गर्दै जापानसम्म पुग्नुभयो। यहाँको आगामी बिजनेस होइन, डिजिटल मार्केटिङ सफल बनोस्। तर अब जापानबाट अहिले झापा आइरहँदा बुद्ध शान्ति बुधबारेलाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी अहिले बुझिराख्नु भएको छ र के छ?
लाग्यो बुद्ध शान्ति त्यस्तो राम्रो भएको छ। अब एउटा बुद्ध शान्तिको केही न केही उत्पादन अब मनमा छ अहिले, अब म त्यो भनिहाल्दिनँ, तर विश्व बजारमा लाने तयारीमा चाहिँ छु म।
अब अन्त्यमा बचेका केही कुराहरू, भन्न छुटेका कुराहरू अथवा मैले सोध्न छुटेका कुराहरू छन् भने र अन्त्यमा नेपाललाई यहाँले कसरी हेर्नुहुनेछ?
बुद्ध शान्तिबाट मेरो सुरु भएको मेरो जीवन होइन, सायद झापा जिल्लामै भनौँ न, अहिले चाहिँ मैले यहाँ भद्रपुर रोड अनारमनी 4मा एउटा झुप्रो बनाएको छु होइन। समय परिस्थिति यसपालि पनि म बस्छु, 1-2 महिना बस्छु। छन् योजनाहरू थुप्रै छन्, तर मर्नुभन्दा अघिल्लो दिनसम्म चाहिँ देशको लागि, आफ्नो लागि, आफ्नो परिवारको लागि केही न केही गरेरै मर्छु भन्ने छ। अनि मैले जापानिजबाट सिकेको एउटा ठुलो कुरा चाहिँ सक्रियता पनि हो जीवनमा। म अस्वस्थताका बावजुद अब केही भयो भने आफ्नो ठाउँमा छ, तर भर्सक अस्वस्थ नभई जीवनलाई ऊर्जाशील बनाएर कर्म गरिरहन्छु जीवनको अन्तिम प्रहरसम्म पनि। अनि तपाईँहरू जो चाहिँ झापामा रहेर पनि लामो समयदेखि सञ्चारकर्ममा आबद्ध हुनुहुन्छ, एकचोटि मैले जापानमा एकजना हजुर जस्तै एकजना लामो समयदेखि त्यहाँको NHK भन्ने टेलिभिजनमा काम गर्ने एकजना महिला पत्रकार रिपोर्टरसँग पनि कुरा गरेको थिएँ। अनि उहाँले मलाई अफर पनि गर्नुभएको थियो कि एउटा स्क्रिप्ट लिएर आउनु भन्नुभएको थियो, तर मेरो जापानिज भाषा कमजोर भएको कारणले अनि मलाई चाहिँ नेपाली भाषामा कार्यक्रम चलाउनलाई चाहिँ पहिला दुई चारवटा एपिसोड जापानिजमा चलाउनु अनि त्यस पछाडि मात्रै नेपालीमा मिल्छ भन्नुभयो क्या। अनि त्यो भएर म जापानिज भाषा भनेपछि म पछाडि हटेँ, किनभने जुन कुरामा मलाई मजाले दखल छैन त्यो कुरोमा म अगाडि बढ्न सक्दिनँ। अनि मैले के पनि प्रस्ताव राखेँ भने बरु हिन्दी त नेपाली र हिन्दी त हामी दाजुभाइ भएको कारणले गर्दाखेरि दुईटामा भन्ने पनि भएको थियो। पछि फेरि म कामको सिलसिलामा अमेरिका गएँ, म व्यापार व्यवसाय भएकोले अनि म आफू अस्वस्थ भएकोले 6 महिना उता रहेँ। अनि के सोचेँ भने लामो समय बस्दाखेरि भनेको त्यो कामलाई गर्न सकिन्थ्यो, म फेरि हिँडिरहनुपर्छ। किन हिँड्नुपर्छ भने नेपाली सामान खोज्नलाई हिँडिरहनुपर्छ। अनि सञ्चारकर्म चाहिँ कस्तो हो भने स्थायी रूपमा बस्यो भने अब प्रत्येक हप्ता दिने कार्यक्रमहरू दिन सकिन्छ, प्रत्येक 15-15 दिनमा दिन सकिन्छ। अनि त्यो भएर मैले उहाँ त्यो मेरो साथीलाई के भनेँ भने यदि भइरहेछ तपाईँ र म बिच कुराकानी भइरहेछ भने बरु म तपाईँलाई नेपाल सम्बन्धी केही जानकारीहरू, तपाईँलाई चाहिएका केही आवश्यक सूचनाहरू, हुन त अहिले गुगलले पनि सबै थोक दिन्छ, त्योभन्दा बाहेक पनि तपाईँलाई केही चाहिन्छ भने चाहिँ म उपलब्ध गराउँछु। र त्यो मासिक रूपमा अनि पाक्षिक रूपमा गर्ने कार्यक्रम चाहिँ म गर्न सक्दिनँ होला, सक्थेँ पनि होला यदि बच्चाहरू सानो सानो नभएको भएदेखि होइन।
उनीहरूलाई समयमा स्कुल पुर्याउनु पर्ने। अनि त्यो भएर त्यो कथा त्यहीँ अन्त्य भयो। तर नेपाल र नेपालीप्रति अनि अझ भन्दाखेरि चाहिँ नेपाली महिलाहरू के, हामी महिलाहरू यो अलिकति जोड्छु ल, यो के जोड्छु भने हामी हिंसामा पऱ्यौँ, हामी असक्षम भयौँ, हामीलाई कसैले केही गर्न सक्दैन यदि हामी शिक्षा, पहिलो नम्बरमा चाहिँ शिक्षा चाहियो। अनि दोस्रो नम्बरमा चाहिँ हामीले के जान्दछौँ त्यो गर्नु पर्यो के, जे भए पनि। यो व्यवसाय गरेर ठुलै मान्छे एकदम खतरा बिजनेसम्यानै हुनु परेन, खतरा बिजनेस वुमेन, जे स्किल छ त्यो गर्ने। स्किल्ड हरेक महिलाहरूमा एउटा न एउटा चाहिँ केही न केही दक्षता हुनैपर्छ, ताकि तपाईँले त्यो पैसाले तपाईँले मासिक रूपमा खर्च गरेर तपाईँले आफ्नो आवश्यकता पुरा गर्नुहोस्। तपाईँले तपाईँका अतिरिक्त आवश्यकता, अहिले त आवश्यकता भन्दा पनि समाज अतिरिक्त आवश्यकतातिर चाहिँ धेरै मोडिएको छ, होइन? अनि घरमा फाटो झगडा हामीले सङ्घर्ष गर्नुपर्ने चाहिँ त्यही अतिरिक्त आवश्यकताको लागि हो के। त्यही भएर हरेक महिलाहरू आफू सक्षम हुनुपर्छ। समाज हामी तपाईँ हाम्रै यही तपाईँले सकारात्मक कुराहरू गरिदिनु भयो, मैले गरेँ, अर्कोले गर्यो, अर्कोले गर्यो भने त अनि माथि उठ्ने हो नि त। सबैलाई म त बिजनेस वुमेन एउटा न एउटा दक्ष कामदार सबजनालाई हुनु भन्छु म।
धन्यवाद, यहाँले यहाँको एकदमै व्यस्त समय हामीलाई दिनुभयो र हामीले एउटा जापानिजहरूबाट लिने एउटा शिक्षा धेरै पहिले नै मैले सुनेको थिएँ र त्यो व्यवहारमा पनि छ अरे। जस्तो जापानमा चाहिँ रिटायर्ड लाइफ भइसकेपछि चाहिँ धेरै मान्छेहरू चाहिँ सोसियल वर्कमा जानुहुन्छ अरे। जस्तो बाटोमा विद्यार्थी भाइ बहिनीहरूलाई बाटो कटाउनको लागि, होइन, हजुरबुवाहरू अथवा रिटायर हुनुभएका कर्मचारीहरू जानुहुन्छ अरे। अब हाम्रो नेपालमा चाहिँ रिटायर्ड लाइफमा भर्सक खेतीपातीतिर लाग्ने गर्नुभएको छ। अब यो पनि चेन्ज होला, जसले एउटा समाज रूपान्तरणको लागि सामाजिक काम भएन भने हाम्रो समाज सँगै देश विकास हुन पनि अलिक निकै गाह्रो हुन्छ होला। आगामी दिन यहाँको सुखमय बनोस् र व्यवसाय सफलतातर्फ उन्मुख रहोस्, शुभकामना छ।
धन्यवाद दाइ, एकदमै म पनि साह्रै कृतज्ञ छु। अब जीवनको 37औँ 38औँ वसन्तमा छु म अहिले, होइन? यी सबै अनुभवहरू त यो अहिले हाम्रोमा समेटिँदैन, तर तपाईँले जुन यो जे अभियान सुरु गर्नुभएको छ म जस्तै सपना देख्नेहरूको लागि, धेरै धेरै धन्यवाद। म साह्रै कृतज्ञ छु। समय त व्यवस्थापन गर्नुपर्छ, यस्तै हो। धेरै धेरै धन्यवाद हजुरलाई है, यो तपाईँको पुरा टिमलाई पनि धन्यवाद।
Thank you.
तपाईँले अब छिट्टै अरू नयाँ नयाँ कुराहरू पनि बहिनीले गरेको सुन्न देख्न पाउनुहुनेछ। म त्यो एउटा तयारीमा होमवर्क गरिरहेको छु। अब हेरौँ कतिको कहाँसम्म पुगिन्छ। अब यो संसार जित्ने भनेकै सपना देख्नेले नै हो फेरि। त्यही भएर धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.